र साथीहरू सबैलाई नमस्ते छ। मैले फेरि त्यही सेटको क्वेसन जुन बाँकी थियो त्यहीलाई अर्को भिडियोमा लिएर आइसकेको छु। म परमेश सिंह तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। र त्यसमा यसको जवाब मैले दिएको थिएन, यो क्वेसनको तपाईहरुलाई दिन भनेको थियो। अनि यसमा कतिजनाले साथीहरूले सही जवाब कमेन्ट गर्नुभएको छ भिडियोमा, योभन्दा पहिलाको भिडियोमा कमेन्ट गर्ने साथीहरूको लागि धेरै धेरै धन्यवाद छ। र यसरी नै प्रश्न पुरै हेर्नुहोस् अनि कपीमा नोट गर्नुहोस् अनि भिडियोलाई लास्टसम्म हेर्नुहुन्छ भने कति नै धेरै ट्रिकहरू पाउनुहुन्छन्। त्यो भिडियोमा पनि मैले धेरै ट्रिकहरू भनेको छु, एन्सर बुझ्ने ट्रिकहरू यसमा पनि भनेको छु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। ढिला नगरी भिडियोतर्फ लागो। तपाईको प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा पाठ्यक्रम विकासका चरण डट डट रहेका छन्। अप्सन नम्बर कमा 5वटा, अप्सन नम्बर खमा 6वटा चरण, अप्सन नम्बर गमा 7वटा चरण, अप्सन नम्बर घमा 8वटा चरण। र यसको सही जवाब साथीहरू, धेरै साथीहरूले कमेन्ट गरिदिइसक्नु भएछ 5वटा, र यही एन्सर राइट हुन्छन्, अप्सन नम्बर क को 5वटा चरण। ल त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, पूर्ण लवण कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छन्? अप्सन नम्बर कमा शास्त्रीय सम्बन्ध, अप्सन नम्बर खमा कार्यपरक सम्बन्ध, अप्सन नम्बर गमा प्रत्ययन र भूल, अप्सन नम्बर घमा अन्तर्दृष्टि सिकाइ। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गरेर कमेन्ट गर्नुहोला। कमेन्ट गर्नुभयो। ल यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ख को कार्यपरक सम्बन्ध, यसको सही जवाब हुन्छ। त्यसैगरी अब प्रश्न नम्बर 18 मा जाउँ हामी। शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछन्? अप्सन नम्बर कमा विषयवस्तुको ज्ञान, अप्सन नम्बर खमा शिक्षण विधि सम्बन्धी ज्ञान, अप्सन नम्बर गमा सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन नम्बर घमा सिकारु सम्बन्धी ज्ञान। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गरेर कमेन्ट गर्नुहोला। गेस गर्नुभयो। यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ख को शिक्षण विधि सम्बन्धी ज्ञान। त्यसैगरी अब प्रश्न नम्बर हामी 19 मा जाउँ। मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? अप्सन नम्बर एमा फ्रेडरिक लिप्ले, अप्सन नम्बर खमा कुर्ट लेभिन, अप्सन नम्बर गमा लरेन्स स्टेनहाउस, अप्सन नम्बर घमा जोन क्ल्यापर। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु एकछिन गेस गर्नुहोस् त। गेस गर्नुभयो अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरेर हामीलाई सपोर्ट गर्नुहोला। र यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर क को फ्रेडरिक चिप्ले। त्यसैगरी अब प्रश्न नम्बर 20 मा जाउँ हामी। व्यवहारिक अनुसन्धानको मुख्य प्रयोजन के हो? अप्सन नम्बर कमा समस्याको समाधान गर्नु, अप्सन नम्बर खमा सिद्धान्तको निर्माण गर्नु, अप्सन नम्बर गमा सिद्धान्तको प्रयोग गर्नु, अप्सन नम्बर गएको छ समाधानका उपाय खोजी गर्नु, अप्सन नम्बर घ को समस्या समाधानका लागि सुझाव दिनु। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गर्नुहोस्। गेस गर्नुभयो, गेस गरेर कमेन्ट पनि गर्दै गर्नु अनि मैले भनेकोबाट मिलाउनु कतिवटा तपाईहरुको सही जवाब मिल्छन्। र यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर घ को समस्या समाधानका लागि सुझाव दिनु। र कतिजनाको मिल्यो कमेन्ट गर्नुहोस् त। र त्यसैगरी प्रश्न नम्बर 21 मा जाउँ हामी। विद्यालय आवश्यक स्रोत पहिचान र विनियोजन गर्दा प्रमुख आधार डटा डटालाई लिन्छन्। अप्सन नम्बर कमा विद्यार्थी सङ्ख्या, अप्सन नम्बर खमा विद्यालय भवन सङ्ख्या, अप्सन नम्बर गमा शिक्षक सङ्ख्या, अप्सन नम्बर घमा शैक्षिक तथ्याङ्क। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गर्नुहोस्, गेस गरेर कमेन्ट गर्नुहोस्। अनि यो क्वेसनहरू धेरै नै इम्पोर्टेन्ट हो, त्यही भएर कपीमा सक्दो नोट गर्नुहोस् अथवा भिडियोलाई सेभ गर्नुहोस्, किनभने यसबाट मैले यस्तो तरिकाले क्वेसन बनाउँछु कि सबैबाट जति जति मार्कको हुन्छ त्यतिवटा मार्कको क्वेसन मैले दिने गरेको छु। जसरी इक्जाममा सोध्छ त्यसरी नै हो, त्यही भएर तपाईहरु कपीमा नोट गर्नुहोस्। र यसको सही जवाब के हुन्छ साथीहरू, गेस गर्नुभयो? ल यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ग को शिक्षक सङ्ख्या।
त्यसै गरी अब प्रश्न नम्बर 22 मा जाउँ हामी। मास्कलको आवश्यकताको श्रृङ्खलामा स्नेह र अपन्न तत्त्व कुन तहको श्रृङ्खलामा पर्दछन्? अप्सन नम्बर क चौथो श्रृङ्खला, अप्सन नम्बर ख तेस्रो, अप्सन नम्बर ग दोस्रो, अप्सन नम्बर घ पहिलो। र यसको सही जवाब के हुन्छ साथीहरू? तपाईहरु गेस गरेर कमेन्ट गर्नुहोस् त, के हुन्छ साथीहरू? र यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ख को तेस्रो श्रृङ्खलामा। त्यसै गरी प्रश्न नम्बर 23 मा जाउँ हामी। अब सिकाइमा निर्माणवाद सिद्धान्त डटरडटरबाट प्रतिपादन हुन्छ। अप्सन नम्बर कमा उद्दीपक र प्रतिक्रियाको परिमाण, अप्सन नम्बर खमा अन्तर्दृष्टि, अप्सन नम्बर गमा आफैले गरेको अनुभवको आधारमा, अप्सन नम्बर घ प्रयत्न र भुलका आधारमा। ल, जुन सिकाइको निर्माणवाद हुन्छ त्यो कसरी हुन्छ त बाट प्रतिपादन गर्छु, त्यो कुरा यहाँ सोधेको छ। के हुन्छ साथीहरू, यो गेस गर्नुहोस्, एकदमै इजी क्वेसन हो। ल, यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ग को आफैले गरेको अनुभवको आधारमा। त्यसै गरी अब प्रश्न नम्बर 24 मा जाउँ हामी। युनेस्कोका अनुसार फोर पिलर अफ एजुकेसन कुन हुन्? अप्सन नम्बर कमा जान्नका लागि, धन आर्जन गर्ने, हुनका लागि र सँगै जिउनका लागि सिकाए। अप्सन नम्बर खमा जान्नका लागि, गर्नका लागि, सँगै जिउनका लागि र हुनका लागि सिकाए। अप्सन नम्बर गमा जान्नका लागि, रोजगारी पाउनका लागि, हुनका लागि र सँगै जिउनका लागि सिकाए। जान्नका लागि, धन आर्जन गर्न, हुनका लागि र केही बन्नका लागि सिकाए। ल, यसको सही आन्सर के हुन्छ साथीहरू, गेस गर्नुहोस् त तपाईँहरू। हेर्नुहोस्, यहाँ सबै वर्डहरू उस्ता उस्तै लागिरहेछ, तर बीचबीचमा कुनै कुनै एउटा वर्ड चाहिँ चेन्ज गरेको छ। त्यही भएर स्योर कुन हुन्छ त्यो कुरा चाहिँ विचार गर्नुपर्छ साथीहरू। ल, यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ख को जान्नका लागि, गर्नका लागि र सँगै जिउनका लागि र हुनका लागि, यो यसको सही जवाब हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25 मा जाउँ हामी। अब सबैका लागि शिक्षा कार्य योजना 2001 देखि 2015 को कुन लक्ष्य शैक्षिक गुणस्तरीयसँग सम्बन्धित छ? अप्सन नम्बर एमा लक्ष्य नम्बर 4, अप्सन नम्बर खमा लक्ष्य नम्बर 5, अप्सन नम्बर गमा लक्ष्य नम्बर 6, अप्सन नम्बर घमा लक्ष्य नम्बर 7। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईँहरू गेस गरेर कमेन्ट गर्नुहोस् त। यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ग को लक्ष्य नम्बर 6।
ल, त्यसै गरी अब प्रश्न नम्बर 26 मा जाउँ हामी। शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरू देखाएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छन्? अप्सन नम्बर कमा सामाजिक लाभ, अप्सन नम्बर खमा शिक्षण विधि, अप्सन नम्बर गमा विद्यालय तयारी, अप्सन नम्बर घमा पूर्व ज्ञान। ल, के हुन्छ तपाईँहरू एकछिन गेस गर्नुहोस् त, गेस गरेर कमेन्ट गर्नुहोस् कतिजनाको मिल्दो रहेछ, म पनि हेर्दैछु। ल, यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर क को सामाजिक लाभ। ल, त्यसै गरी अब प्रश्न नम्बर 27 मा जाउँ हामी। गणितीय हिसाब गर्नका लागि सबैभन्दा बढी उपयोग प्रोग्राम देखाएका मध्ये कुन हो? अप्सन नम्बर कमा एमएस वर्ड, अप्सन नम्बर खमा एमएस फोटोसप, अप्सन नम्बर गमा एमएस पावर पोइन्ट, अप्सन नम्बर घमा एमएस एक्सेल। ल साथीहरू, यसको सही जवाब के हुन्छ तपाईँहरू गेस गरेर कमेन्ट गर्नुहोस् त। क्वेसन के भनेछ ध्यान दिएर हेर्नुहोला, एकदमै इजी क्वेसन। कम्प्युटरमा जुन हिसाब गर्छ त्यो चाहिँ कुन सफ्टवेयरबाट गरिने गर्दछन्? एमएस वर्डबाट कि Photoshop, MS power point, MS Excel, कुन हुन्छ साथीहरू? एमएस वर्डबाट पक्कै गर्दैन, फोटोसपबाट पनि गर्दैन, पावर पोइन्टबाट पनि गर्दैन, बाँकी के बस्यो त? MS Excel. यसको सही आन्सर चाहिँ अप्सन नम्बर घ को एमएस एक्सेल हुन्छ। ल, त्यसै गरी अब प्रश्न नम्बर 28 मा जाउँ हामी। रामले एउटा 800 पूर्णाङ्कको परीक्षामा 680 अङ्क प्राप्त गरेछ भने उसले प्राप्त गरेको अङ्कमा 90% पुर्याउन कति अङ्क थप गर्नुपर्छ? हेर्नु साथीहरू, यो आइक्यूको क्वेसन हो, यो यसबाट पनि आउने गर्छ क्वेसनहरू, त्यही भएर ध्यान दिएर यस्तो क्वेसनहरूमा पनि अलिकति फोकस गर्नुहोला अनि क्वेसन नोट गर्नुहोला। 800 पूर्णाङ्कको परीक्षा छ, त्यसमा 680 अङ्क उसले प्राप्त गरिसकेछ अनि त्यसले पुगाउनु छ कति पर्सेन्ट त? 90%। 90% पुर्याउन चाहिँ कति अङ्क थप्नुपर्छन् त? यो तपाईँले के हुन्छ सही आन्सर कमेन्ट गर्नुहोला।
र यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ग को 40 अङ्क थपेपछि त्यसको 90% मार्क पुगिहाल्छ। त्यसैगरी प्रश्न नम्बर 29 मा जाउँ हामी। 25 जना विद्यार्थीहरू भएको एउटा कक्षामा राम अगाडिबाट 10औं स्थानमा छन् भने पछाडिबाट कतिौं स्थानमा होलान्? अप्सन नम्बर कमा 16 स्थान, अप्सन नम्बर खमा 57 स्थान, अप्सन नम्बर गमा 18 स्थान अनि घमा 15 स्थान। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गर्नुस् अनि कमेन्ट गर्नुस्। क्वेसन के भन्छ, अगाडिबाट गन्दा चाहिँ 25 जना टोटल विद्यार्थी छ, त्यसबाट अगाडिबाट काउन्ट गर्दाखेरि कति स्थानमा पर्छ त? 10 स्थानमा। अनि त्यसैलाई पछाडिबाट काउन्ट गर्दाखेरि कति स्थानमा पर्छ त? त यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर क को 16 स्थानमा, किनकि यताबाट त एक अगाडि गइहाल्यो, 15 10 25 हुन्छ भने एक अगाडि गयो, त्यही भएर त्यो 16 स्थानमा पर्यो। यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर क को 16 स्थानमा। र त्यसै गरी अब प्रश्न नम्बर 30 मा जाउँ हामी। मानव वृद्धिसँग कुन कुरा सम्बन्धित छैन? अप्सन नम्बर कमा परिपक्वतासँग सम्बन्धित, अप्सन नम्बर खमा सञ्चालनात्मक परिवर्तन, अप्सन नम्बर गमा गुणात्मक परिवर्तन, अप्सन नम्बर घमा निश्चित उमेरसम्म चल्ने। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गरेर कमेन्ट गर्नुहोस् प्लिज। कमेन्ट गर्नुभयो। यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ग को गुणात्मक परिवर्तन। ल त्यसैगरी अब प्रश्न नम्बर 31 मा जाउँ हामी। आधारभूत तह कक्षा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रमको वार्षिक कार्यघण्टा कति हो? अप्सन नम्बर कमा 180 घण्टा, अप्सन नम्बर खमा 150 घण्टा, अप्सन नम्बर गमा 128 घण्टा, अप्सन नम्बर घमा 160 घण्टा। र यसको सही जवाब के हुन्छ साथीहरू, कमेन्ट गर्नुहोस् त। कमेन्ट गर्नुभयो। र यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ग को 128 घण्टा। त्यसै गरी अब प्रश्न नम्बर 32 मा जाउँ हामी। पाठ्यक्रम पाठ्य सामग्रीको मुद्रियन प्रति कसले तयार गर्दछन्? अप्सन नम्बर कमा रहेको छ नेपाल सरकार, अप्सन नम्बर खमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, अप्सन नम्बर गमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, अप्सन नम्बर घमा पाठ्यक्रम विकास केन्द्र। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरुले गेस गरेर कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यसको सही जवाब हुन्छ अप्सन नम्बर चाहिँ घको पाठ्यक्रम विकास केन्द्र। र त्यसैगरी अब प्रश्न नम्बर 33 मा जाउँ हामी। नेपालमा पाठ्यक्रम विकासका चरण डट डट रहेका छन्। नेपालमा पाठ्यक्रम विकासका चरण कतिवटा रहेको छन् त साथीहरू? अप्सन नम्बर कमा 5वटा, अप्सन नम्बर खमा 6वटा, अप्सन नम्बर गमा 8वटा, अप्सन नम्बर घमा 7वटा। र यसको सही जवाब के हुन्छ तपाईहरु गेस गर्नुहोस्। प्राय सबै क्वेसनको एन्सर चाहिँ गेस गर्दै गर्नु अनि सक्दो कपीमा नोट गर्नुहोस् होला अनि कमेन्ट पनि गर्दै गर्नुहोला। कपीमा नोट गर्नुहोस्, त्यसपछि मनमा गेस गर्नुहोस् अनि मैले एन्सर भन्छु भने ट्याक्क कपीमा पनि एन्सरमा टिक लगाउनु होला। र यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर क को 5वटा चरणहरू रहेको छ। र त्यसैगरी अब प्रश्न नम्बर 34 मा जाउँ हामी। शिक्षक निर्मित परीक्षाको प्रयोग के को लागि गरिन्छन्? अप्सन नम्बर कमा दिएको छ शिक्षण सिकाइमा सुधार गर्न, अप्सन नम्बर खमा विश्वसनीयता कायम गर्न, अप्सन नम्बर गमा स्तर निर्धारण गर्न, अप्सन नम्बर घमा शैक्षिक कार्यक्रम सुधार गर्न। यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गरेर कमेन्ट गर्नुहोस् त। ल यसको सही जवाब चाहिँ अप्सन नम्बर क को हुन्छन्, शिक्षण सिकाइमा सुधार गर्नको लागि। र त्यसैगरी अब प्रश्न नम्बर 35 मा जाउँ हामी। मापन क्रियामा कति प्रकारको स्केलहरू प्रयोग गरिन्छन्? अप्सन नम्बर कमा रहेको छ 3 प्रकारको, अप्सन नम्बर खमा 4 प्रकारको, अप्सन नम्बर गमा 5 प्रकारको, अप्सन नम्बर घमा 6 प्रकारको। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गरेर कमेन्ट गर्नुहोस् त। ल यसको सही जवाब चाहिँ हुन्छन् अप्सन नम्बर ख को 4 प्रकारको। त्यसैगरी अब प्रश्न नम्बर 36 मा जाउँ हामी। विद्यार्थीको उपलब्धि पत्ता लगाउने साधनहरू के के हुन्? हेर्नु साथीहरू, क्वेसन के भनेको छ, विद्यार्थीको उपलब्धि पत्ता लगाउन, विद्यार्थी कस्तो छ भनेर त्यसको उपलब्धि के कसो प्रगति छ त्योहरू पत्ता लगाउन हामीलाई के गर्नुपर्छ त? अप्सन नम्बर कमा दिएको छ विषयगत परीक्षा, त्यसलाई विषयगत परीक्षा लिने, गृह कार्य होमवर्क बनाएर ल्याउँछ कि ल्याउँदैन, कक्षा कार्य। कक्षा कार्य भन्नाले क्लासमा होमवर्कहरू त्यो कक्षा कार्य गर्छ कि गर्दैन। अप्सन नम्बर घमा माथिका सबै। त विद्यार्थीको उपलब्धि पत्ता लगाउने चाहिँ के हुन्छ त? माथिका सबै हुन्छ नि त। यसको राइट एन्सर चाहिँ के हुन्छ त? अप्सन नम्बर घको माथिका सबै। ल त्यसै गरी अब प्रश्न नम्बर 37 मा जाउँ हामी। निरन्तर विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रमुख उद्देश्य के हो? अप्सन नम्बर कमा दिएको छ औपचारिक परीक्षामा सघाउनु। अप्सन नम्बर खमा विद्यार्थी प्रगति विवरण तयार गर्नु। अप्सन नम्बर गमा पृष्ठपोषण दिँदै कक्षा उत्तीर्ण हुन सक्षम बनाउनु। अप्सन नम्बर घमा अप्सन नम्बर चाहिँ घमा दिएको छ कार्य सञ्चयिका तयार गरी मूल्याङ्कन अपडेट गर्नु। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गरेर कमेन्ट गर्नुहोस् त। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु है। तपाईहरुलाई बार बार भनिरहेको छु किनकि यो लोकसेवा चाहे शिक्षा सेवासँग धेरै रिलेटिभ भिडियोहरू हाल्ने गर्छौँ हामीले, त्यही भएर न्यू अपडेट पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर ग को पृष्ठपोषण दिँदै कक्षा उत्तीर्ण हुन सक्षम बनाउनु। ल त्यसै गरी अब प्रश्न नम्बर 38 मा जाउँ हामी। परीक्षालाई कुन अर्थमा लिने गरिन्छन्? अप्सन नम्बर कमा दिएको छ। जुन परीक्षा लिन्छ साथीहरू त्यो कुन अर्थमा लिन्छ त? हेर्नुहोस्, प्रश्न नम्बर कमा दिएको छ निरन्तर चलिरहने प्रक्रिया। अप्सन नम्बर खमा लक्ष्य प्राप्तिको मात्रा निर्धारण। अप्सन नम्बर गमा प्राप्त सूचनाका आधारमा निर्णय गर्ने पद्धति। अप्सन नम्बर घमा मूल्याङ्कनका लागि सूचना प्रदान गर्ने पद्धति। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु गेस गरेर कमेन्ट गर्नुहोस्, गेस गर्नुहोस् अथवा जुन तपाईलाई लाग्छ कि यही हुन्छ त्यसमा चाहिँ टिक लगाउनुहोस्। अनि कपीमा पनि नोट गर्दै गर्नुहोला सबै क्वेसनहरूलाई। यहीबाट क्वेसनहरू आउने गर्छन् इक्जाममा, कतै बाहिरको क्वेसन हुँदैन, सबै यही बुकहरूबाट म जुन दिइरहेको छु तपाईहरुलाई त्यसैबाट क्वेसनहरू आउने गर्छ। म नै सेटको क्वेसनहरू दिइरहेको छु, त्यही भएर कपीमा नोट गर्दै गर्नुहोस्। तपाईहरु यो च्यानललाई सब्स्क्राइब गर्नु अनि जति भिडियो हाल्छु नि सबै हेर्दै गर्नुहोस्, तपाईहरुको नाम 100% निस्किन्छ नै। ल यसको सही आन्सर चाहिँ अप्सन नम्बर घ को हुन्छ।
त्यसै गरी अब प्रश्न नम्बर 39 मा जाउँ हामी। मूल्याङ्कन भन्नाले के बुझिन्छ? जुन मूल्याङ्कन हुन्छ त्यो भन्नाले के बुझिन्छ त? अप्सन नम्बर कमा दिएको छ शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य। अप्सन नम्बर खमा दिएको छ कमजोरी पत्ता लगाउने कार्य। अप्सन नम्बर गमा दिएको छ जाँच लिने कार्य। अप्सन नम्बर घमा पृष्ठपोषण दिने कार्य। र यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु कमेन्ट गर्नुहोस्। ल यसको सही जवाब हुन्छ चाहिँ अप्सन नम्बर क को शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य। हेर्नु साथीहरू, जुन मूल्याङ्कन भन्ने च्याप्टरमा दिन्छ नि कि मूल्याङ्कनको अर्थ के हो, मूल्याङ्कन भन्नाले के बुझिन्छन्, मूल्याङ्कन कसरी गर्ने, योहरू हुन्छ भने विशेष गरेर जुनमा लेखाजोखा हुन्छ नि, विशेष गरेर फेरि 100% फिक्स चाहिँ बनिरहेको छैन, विशेष गरेर 75% मानौ लेखाजोखा जुन अप्सनमा हुन्छ त्यो नै राइट हुन्छ, त्यो कुरा पनि विचार गर्नुहोला है।
र त्यसै गरी अब प्रश्न नम्बर 40 मा जाउँ हामी। श्रेणी मापन विधिको कमजोरी तलका मध्ये कुन हो? अप्सन नम्बर कमा दिएको छ मूल्याङ्कनकर्तालाई यसको प्रयोग गर्न असजिलो हुनु। अप्सन नम्बर खमा पूर्वग्राहकको प्रयोग गर्न सक्ने स्थिति हुनु। अप्सन नम्बर गमा मूल्याङ्कनकर्ताको व्यक्तिगत प्रभाव मूल्याङ्कनमा पर्न सक्नु। अप्सन नम्बर घमा माथिका सबै। ल यसको सही जवाब के हुन्छ साथीहरू, तपाईहरु कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई प्लिज सब्स्क्राइब गरिदिनुहोस्। र यो भिडियोमा तपाईलाई के चाहिँ नराम्रो लाग्यो त्यो पनि हामीलाई सुझाव दिनु, ताकि अगाडिको भिडियोमा हामीले चाहिँ त्यो कुरालाई सुधार गर्न सकिन्छ। त्यही भएर तपाईहरुलाई जुन जे कुरा नराम्रो लागेको छ यो भिडियोमा त्यो चाहिँ हामीले चाहिँ कमेन्ट बक्समा छोड्नुहोस्, कमेन्ट छोड्नुहोस् या जिमेलमा मेसेज गर्नुहोस् कि यो भिडियोमा चाहिँ यो कुरा नहाल्नु, नराम्रो छ, यस्तो नगर्नु, त्यो ब्याड ह्याबिटहरू के के छ प्लिज तपाईहरु कमेन्ट गरिदिनुहोस्। ल यो क्वेसनको जवाब तपाईहरु दिनुहोस् अनि भिडियोलाई सेयर गरिदिनुहोस्। भिडियो फुल वाच गर्नु जहिले पनि, तपाईहरुले धेरै नै ट्रिक पाउनुहुन्छ। हस्त धन्यवाद, जय नेपाल।